तयार रहनुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, येशू मसीह आफ्ना जनहरूलाई लिन चाँडै आउनुहुन्छ।
आमा। बुझ्नु, उता हेर न उता।
यसकारण तयार रहनुस्।
के त साथी?
के तपाईँहरू तयार हुनुहुन्छ? सबै संसारमा भएका थोकहरूले बताइरहेका छन्, परमेश्वरका यी वचनहरू एक एक गरी पुरा भइरहेका छन्। यसकारण जागा रहो। मत्ती 24:42 यस्तो लेखेको छ, हेर संसारमा तिमीहरू जान्दैनौ मानिसका पुत्र कुन घडी आउनुहुन्छ, सो तिमीहरूलाई थाहा हुने छैन। त्यो घडी सायद आज नै, सायद आज नै, सायद आज नै।
हेलो हेलो हेलो
हेलो।
होइन, यो पुष्पाले कति टाढा राख्यो होला ब्याग। हँ पुष्पा, ओइ पुष्पा, कहाँ गएको? यहीँको यहीँ पनि केही नभनिकन जान्छ भने कस्तो खालको केटी हुन्छ।
ओह, कति साह्रो गर्मी हौ, घाम पनि सातवटा लागेछ क्या हो। यो केटी कहाँ गएछ? ऱ्याप्चरमा क्याप्चर भयो होला नि, आफै काम गर्नु पर्यो।
रुथ।
हेलो, ए जयमसी दिदी। हजुर, सन्चै छु नि, तपाईँ सन्चै हुनुहुन्छ? म त सेवा नआएको कति भइसकेँ। सेवा जानै झ्याउ लाग्छ, त्यही पनि अहिले त बिजनेसको कामहरूले गर्दाखेरि जानै पाएको छुइनँ कि। हजुर। सबिना खोइ कहाँ गएछ? एकछिन है दिदी, मेरो छोरी कता गएछ? सबिना छोरी, सबिना बहिनी, बहिनी तिमीले यत्रो यत्रो सेतो कुर्ता लगाएको बहिनीलाई देख्यौ? सानो छोरी ला कहाँ गयो होला?
देखेको छैन। तपाईँ चारैतिर खोजिसक्नुभयो?
कहीँ पनि पाएन।
पाउनु भएन? मेरो यहाँको साथी पनि कता गयो?
के गर्ने?
पुष्पा,
ला
खै कहाँ गयो?
पुष्पा बहिनी, तिमीले मसँगै काम गरेको साथी पुष्पालाई देख्यो?
देखेको छैन, उहाँको नि छोरी हरायो अरे। के भएको यस्तो?
काली काली छ।
ए पुलिसलाई फोन गर्नु बरु।
हुन्छ हुन्छ।
यहाँ हेर त, मान्छे हराइरहेको न्युज दिइरहेको छ त यहाँ त।
ओ हेर्न त्यहाँ के भएछ, जाउँ न यसो गरेर बुझौँ। ट्राई गर्नु न, ट्राई गर्नु।
जाउँ न बुझौँ है। दिदी दिदी तपाईँहरूलाई के भएको यहाँ, किन आत्तिरहनु भएको?
यहाँ हेर्नु न, उहाँको छोरी हरायो अरे, उहाँको साथी हरायो, मेरो नि साथी हरायो, के भएको यस्तो?
यहाँ हेर्नु न, लाइभ न्युज आइरहेछ, मान्छेहरू हराउँदैछ अरे। ला ला, पुलिसलाई कल गर्नु न।
पुलिसलाई कल गरेर त उठाउनै हुन्न, अब बरु पुलिस स्टेसन नै जाउँ है, अनि सबै कुरा त्यही बुझौँ।
हुन्छ हुन्छ।
छिटो जाउँ।
बस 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 बस।
अफ गर्यो। मेरो
ओइ माइक।
ओ यहाँ हेर्न, हिजो टिकटकमा नयाँ भिडियो पोस्ट गरेको कति धेरै लाइक आएछ है।
है, मैले झन् फेसबुकमा हिजो भर्खर फोटो पोस्ट गरेँ होइन, कति लाइक आएछ है।
ओइ ओइ केटीहरू खोइ त?
ए उता पसल गएर होला नि, सेवा घरमै त आउँछ नि, हिँड्न त्यहीँनिर बसौँ न बरु। यहाँ हेर त।
मैले हो कि दोकानमा उता चिप्सहरू खानुपर्छ कि सेवाको बेला, त्यो भएर पठाएको दोकानतिर।
त्यही क्या खानुपर्छ क्या, यहाँ हेर्न कति राम्रो राम्रो फोटो
एकछिन पर्ख्यौँ न।
ए तेरो फेसबुक छ कि छैन भन त?
छ न छ, चलाएकै छैन।
किन नचलाएको? कति मजा आउँछ फेसबुक चलाउन।
त्यही है च्याट गर्नु।
है?
I love Facebook, selfie हानिदिउँ एउटा।
आइज, आइज।
ओइ ढिलो भइसक्यो, जाउँ सेवामा छिटो।
जाउँ छिटो, त्यतिकै बेकार गाली खाला फेरि।
खोइ त।
के भयो? के भयो? ए एक थोपो रहेन रहेछ पेट्रोल, अनि कहाँ चल्थ्यो बाइक? अब पेट्रोल पम्प त यहीँ हो, कहाँ गएछ यहाँको केटा? ओ भाइ, ओ भाइ, कहाँ के हो? पसलमा नबस्ने भाइ, के किन थापेको पसल? पसल नबस्नलाई पसल थापेर बसिरहेको छ। ए पेट्रोल हालिदिउ त, पेट्रोल हालिदिउ न,
कति लिटर?
5 लिटर हालिदिउ न।
हुन्छ। ए पहिला छाप देखाउनुहोस् त।
छाप के को छाप?
हजुर, थाहा छैन? 666को छाप।
666? के कुरा गर्छ भाइ, नहसाउ न
ए भनेपछि भाइलाई 666को छाप लगाउनु पनि भएको छैन, थाहा पनि छैन रहेछ।
भाइ। के साँच्ची भनिरहेको छौ तिमी?
हे दाइ, यस्तो कुरामा तपाईँसँग किन जिस्किनु म?
भाइ साँचो नि हो,
हो,
भन् न। 666 रहेछ।
यो छाप बिना त तपाईँले केही पाउनुहुन्न, कुनै सामग्रीहरू पनि किन्नु पाउनुहुन्न। अनि यो छाप चाहिँ यो दाहिने हात कि त निधारमा रहनुपर्छ।
भाइ सुन न भाइ, बरु के म तिमीले भने जति पैसा दिन्छु, भनेको भन्दा पनि बेसी पैसा दिन्छु, प्लिज हालिदेऊ न भाइ, मलाई आपत छ कि
ल दाइ, अब त पैसाको त खोलै बगाए पनि केही काम छैन, जेमा पनि चाहिने त्यही छाप्ने हो।
भाइ, प्लिज मलाई समस्या छ, बुझिदेऊ न प्लिज, तिमीलाई हात जोड्छु बरु।
भाइ, अब त्यो छाप बिना त पेट्रोल नै पाएन अब।
तरिका त्यसो भए यो एकछिन यहीँ होस् ल, म उता गएर आउँछु।
हुन्छ दाइ, लगाएर आउनुहोस् छाप।
ओहो दुविधामा पो पऱ्यो त म, वचन पनि सुनेकै हो, बडाहरूले भनेकै हो, अब अन्तिम घडी यो दिनमा अब यस्तै हुन्छ भनेर अब वास्ता गरिनँ। हेलो हेलो
नुवा भाइ, कहाँ हुनुहुन्छ तपाईँ?
दिदी, म बानेश्वर पेट्रोल पम्पमा छु।
तपाईँ यहाँ छिटो आउनु पऱ्यो नुवा भाइ, तपाईँको वाइफको स्कुटर एक्सिडेन्ट भएको छ, तपाईँ छिटो आउनु पऱ्यो।
के भयो?
बिएनबी हस्पिटल आइसियुमा राखेको छौँ हामीले।
हँ
भाइ तपाईँ छिटो आउनु पऱ्यो, यहाँ तपाईँ आवश्यकता परिसक्यो, ल छिटो आउनु है।
ल ल ल ल दिदी ल, फेरि यस्तै यही बेला यस्तै हुनुपर्ने, किन यस्तो भएको? यो छाप लगायो भने त म शैतानको हुन्छु, लाउँ कि नलाउँ? अब बुढी पनि त्यस्तो आइसियुमा रहेछ नि, के भयो त्यसलाई? जेसुकै होस् लगाइदिन्छु म, बरु पछि फुकालेर फाल्छु, ए लगाइदिन्छु।
कस्तो नढकाल न। हेलो, 1 2 3 स्टार्ट। ला साँच्चीकै पो प्रभु कहाँ गाउनु भएछ, के गर्ने अब? ला के गर्ने? मेरो छोरी त सानो थियो, इनोसेन्ट थियो, उसलाई त प्रभुले लानुभएछ।
म पनि त बाइबल पढ्नु पनि झौ लाग्थ्यो, प्रार्थना गर्नु पनि झौ लाग्थ्यो। हेर अब हामी कुन दशामा पुग्यौँ। अब प्रभु हामीलाई एक चान्स दिनुहोस् प्लिज प्रभु।
ला हामी त साँच्चीकै छोडिएका पो रहेछौँ। प्रभुले त कति धेरै उठाउनु भएको रहेछ, हाम्रै लापरवाहीको कारणले गर्दा हो। आया के गर्ने होला? आया म मरेँ, के भयो दुख्यो, मलाई हस्पिटल लैजाऊ न, मलाई धेरै साह्रो परिसक्यो। रुक्साना
हस्पिटल जान त हामीलाई छाप चाहिन्छ, त्यो छाप त हामीसँग छैन।
अह नै, म तिमीहरूको कुरा सुन्न सक्दिनँ। म जसरी भए पनि चाहियो मलाई औषधि।
अलिकति कन्ट्रोल गर न तबिता।
त्यो छाप त शैतानको हो। हामीले त्यत्रो वचन सुनेका नै थियौँ नि। हाम्रो साथी कविता हेरेर कस्तो राम्रोसँगले चर्चमा बस्थ्यो, हामी त खाँदै अनि मोबाइल चलाउँदै बस्थ्यौँ। हाम्रै लापरवाहीको कारणले हामी छोड्यो। हामीले यो सहनै पर्छ।
भयो, म तिमीहरूको कुरा सुन्न सक्दिनँ। अब म यसरी कसरी बाँच्नु त? मलाई धेरै साह्रो परिसक्यो। बरुभन्दा म 66,000को छापै लगाउँछु।
रुक न तबिता। ओइ, हामी के गर्ने?
हामीलाई पनि थाहा छैन के हो, हामी पनि गइदिउँ होस्, छोडिदेऊ
है। तबिता पख, हामी पनि आउँछौँ।
सुकृत पछाडि, सुकृत पछाडि जानु, पछाडि जानु।
आइज भन्नु।
आया आया,
आइज भन्नु। हेलो हेलो,
यहीँ त, यहीँ त, यहाँ भन त, छाप लाउँछस् कि लाउँदैनस्?
किन लाउँदिनस्? तँलाई यस ठाउँमा बस्नु मन लाग्दैन? केही त बोल।
व्रत नाटक गर्छस्? छिटो भन। जाऊ त। व्रत नाटक गर्छस्? नाटक गर्छस्?
यता
भन, छाप लाउँछस् कि लाउँदैनस्? तँलाई यतिको दुर्दशाले तँलाई अझ पनि भएन, अझ के चाहियो तँलाई?
यसलाई हान्न, यसलाई हान।
भन।
आइजा।
त छाप लाउँछस् कि लाउँदैनस्? भन।
छाप लाउँछस् कि लाउँदैनस्?
छाप लाउँछस् कि लाउँदैनस्? भन। भन, तिमीहरू किन छाप लाउँदैनौ? भन।
हामीलाई माफ गर्नुहोस् तर हामी
व्रत नाटक गर्छस्?
तँहरूलाई के यस ठाउँमा बस्नु मन लाग्दैन?
यहाँ दुनियाँले छाप लगाइसक्यो अनि तँहरूलाई चाहिँ बाँच्न मन छैन?
हँ?
यिनीहरूलाई कुट्दा कुट्दा म त थाकिसकेँ।
हिँड।
त छाप लाउँछस् कि लाउँदैनस्? भन भन। त अझ के बोल्दैनस्? हँ? छाप लाउँछस् कि लाउँदैनस्? छाप लाउँछस् कि लाउँदैनस्?
तेरो साथी त गइसक्यो त, छाप लाउनु त लाउँदिनस्?
छाप लाउँछस् कि लाउँदैनस्? तेरो हात काटिदिउँ?
तँलाई तेलमा चलाइदिउँ? हँ? यसलाई लग त ओइ।
यसलाई जिउँदै जलाउनु पर्छ, यसलाई जिउँदै जलाउनु पर्छ। आइज आइज आइज।
त छाप लाउँछस् कि लाउँदैनस्? भन्।
हो, यसलाई ढलाइदिए, यसलाई।
किन लाउँदिनस्?
व्रत नाटक गर्छस्? हँ?
त कसरी बाँच्छ छाप नलाई? तेरो प्रभुले आएर तँलाई बचाउँछ? हँ?
तेरो प्रभु को? तेरो प्रभु कहाँ छ?
यसलाई हान त सबैजना केटी मिलेर हान।
ल बल्ल ठिक कुरा गरिस् तैँले।
बाइबललाई चुप।
खै बाइबल त?
खै बाइबलले त?
बाइबललाई कुल्ची।
हो बल्ल।
ल जा। अब यसलाई यो अटेरी छ, एकदम एकदम अटेरी छ यो।
के भने?
लाउँदिनँ, मेरो प्रभु साँचो हुनुहुन्छ।
के भने साँचो हुनुहुन्छ अरे? के साँचो हुनुहुन्छ, झुटो हुनुहुन्छ?
म लाउँदिनँ।
अनि जोड सहित लाउँछस् कि लाउँदैनस्?
लाउँदिनँ।
त।
हेलो अलि अगाडि जाऊ, अलि अगाडि जाऊ। दाइ।
ओइ काले, जसको नाम यस जीवनको पुस्तकमा लेखिएको छैन उनीहरू अनन्त दण्डको निम्ति आगोको झिलमा जाऊ।
आथा आथा, पानी पानी, मलाई कान्छी औँलाको एक थोपा पानी भए पुग्छ। आथा।
जसको नाम जीवनको पुस्तकमा लेखिएको छ,
प्रभु येशू, आथा पोलियो, आथा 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 आथा।
जसको नाम जीवनको पुस्तकमा लेखिएको छ, तिमीहरूलाई थुमाले पर्खिरहनु भएको छ। यसकारण तिमीहरू अनन्त राज्यको भागीदार हुन जाऊ। पिच्छा पिच्छा बस्छ फेरि पर्दा के कता यतै बस्ने त।
जति पनि हामीले 666को विषयमा सायद विषय लिएर जति पनि नाटकीय ढङ्गमा हामीले हजुरहरू माझ यो नाटक हामीले हजुरहरूमाझ जति पनि देखायौँ, सायद धेरै भुल त्रुटिहरू भयो होला, हामीबाट यसरी राम्रो गर्न सकेन होला, त्यसको निम्ति क्षमा प्रार्थी छौँ। जुन कुराहरू हामीले नाटक मार्फत देखायौँ, यी कुराहरू एक दिन यथार्थ हुनेछ, वास्तविक हुनेछ। 666को शासनकाल, जुन शासनकाल चाहिँ एकदमै निरङ्कुश शासनकाल हुनेछ र यो चाहिँ महासङ्कष्टको पराकाष्ठ हो भनिकन यसरी हामीले बुझ्न सक्छौँ। त्यसैले प्रभुको आगमनको दिनको निम्ति हामीहरू प्रभुको आगमनको बाटो हेर्दै हामीहरू यसरी ख्रिस्टीय जीवनयापन गरौँ र प्रभुले र जुन सङ्कष्टमा, जुन महासङ्कष्टमा हामीहरू कोही नछोडेका हौँ। धन्यवाद।